So guys, welcome back in our brand new video. हामी अब फेरि पनि नयाँ भिडियो लिएर तपाईँ सामु आइसकेका छौँ। तपाईँहरू लेफ्राएर परेर नबस्नुहोस्। अब हाम्रो यो भिडियो एकदमै रमाइलो हुनेवालामा छ र म आज सुरु गर्न गइरहेको छु। विशेष गरेर यता हुनुहुन्छ हाम्रो तपाईँहरूकै चिर परिचित क्याबाली भ्लगको हाम्रो भोजी दाई।
हेलो, हाई, नमस्कार।
अनि त्यहाँ
안녕하세요, 감사합니다।
अनि यता हुनुहुन्छ हाम्रो विशेष गेस्ट मेरो पुसै, उहाँ चाहिँ मेरो कान्छी फुपूपछि उहाँ मेरो पुसै हो।
Hello, hi.
उहाँ हाम्रो आजको चिफ गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ अलिकति यतातिर कहाँ कहाँ हिँड्दाखेरि टोपी लाएर हिँड्नुहुन्छ। एयरपोर्टतिर हुँदा झन् विशेष टोपी लाउनुहुन्छ, किन भन्दाखेरि झुक्किएर खोइ टोपी फुकाल्नु त एयरपोर्ट सम्झेर उहाँको टाउको बिचमाथि प्लेन बिसाउँछ भनेर उहाँ टोपी लाएर सधैँ हिँड्नुहुन्छ।
ल, प्लेन हेली ल्यान्डिङ।
त्यो भएकोले गर्दाखेरि। अनि यता हुनुहुन्छ हाम्रो यामदा,
आज चाहिँ हामी चाहिँ ट्याक्क लाएर माछाकै अब मलामी पनि आइएको छ। माछा चाहिँ आज कति पर्छ, सकेसम्म हामी चाहिँ माछाकै भात, माछाकै तरकारी, माछाकै अचार सबै कुराहरू चाहिँ हामी बनाएर देखाउनेछौँ हजुरहरूलाई।
माछाकै तरकारी, माछाकै अचार। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। आज खतरा तरिकाले हामी
हेरिदिनु होला, मजाले हेरेर मजा पनि लिनु होला, खाएको देखेर थुक पनि निल्नु होला है।
र यदि कोही पनि हामीसँग जोडिनु चाहनुहुन्छ भनेदेखि हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ। एक दुई दिन रमाइलोको लागि, माछा मार्छु बेच्छु त्यो हिसाबले होइन कि आउने एक दुई दिन माछा मार्ने, रमाइलो गर्ने, पकाउने, खाने, फिर्ता जाने तरिकाले आउनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुन्छ। यो हामी छौँ अहिले रामेछाप र ओखलढुङ्गाको बिचमा बग्ने लिखु खोला। यो लिखु खोला भनेको चाहिँ सप्तकोशीको सबैभन्दा एउटा सानो कोशी हो। ल है त गाइज, अब हामी माछा मार्न स्टार्ट गर्छौँ है त। टाढा
यहीँबाट
सन्तलाल राखो हामी त भनेर के भन्नु है। लकायो उल्कायो, कोरियन भाषाले खुल्कायो साथी हो। अब हामी चाहिँ आज माछा मार्न जाँदैछौँ। आज यो नयाँ खालको गरेर जाल बनाएको एकजना दाई हुनुहुन्छ जापानमा, क्याम्पोचे राई भन्ने दाई, उहाँको आइडियाले यो गोटी हालेको हो। पहिला चाहिँ हामीले जहाँ पाए त्यहाँ गोटी हालेर गर्थ्यौँ, त्यो भएकोले गर्दाखेरि यसरी झ्याप्प यसरी बस्दैन थियो यो गोटी, यताको उता पस्ने उताको यता पस्ने हुन्थ्यो। अब यो क्याम्पोचे दाईलाई पनि मुरी मुरी धन्यवाद, त्यो आइडिया सिकाउनु भयो। अब आज हामी धेरै माछा मार्दैछौँ। हाम्रो भिडियोको अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, भिडियो कस्तो लाग्छ कमेन्ट र लाइक गर्न नबिर्सिनु होला। ल अब आजको हाम्रो पहिलो सुट सुरु गरौँ है त।
राम्रो खालको खाना रहेछ खाना त, तर माछा चाहिँ आज कि अलिकति पानीहरू भन्दा पनि पानी उयसकै ठन्डी छ हौ। ठन्डी पानीले गर्दाखेरि अलिकति गाह्रो नै हुन्छ मान्छेहरूलाई नि। अब यत्तिकै ठन्डीमा म चाहिँ डुब्न सक्दिनँ। माछा परेछ है, माछा परेछ, माछा परेछ, माछा परेछ।
भन्दैछु भन्दैछु माछा परिहाल्यो, कत्रो ठुलो परेछ।
यसको यो अलिकति
यसले चाहिँ घुम्टो ओढेर आएछ है, घुम्टो।
ल
यो पहिलो सर्टको माछा हो यो भाइ कि दोस्रो सर्ट हो?
यहाँ पहिलो
दोस्रो सर्टकै होला।
माछा पार्न हामी सफल भएका छौँ। पहिलो माछा यो नयाँ जालको।
पहिलो माछा दोस्रो सर्ट हो। ल
यसलाई उस पनि गरिदिने हो कि जाललाई
अब यो जाल पूजा गरौँ।
जाल पूजा गर्नुपर्छ।
टाउकोमा चिरिदिउँ न, टाउकोमा चिर।
ए,
ल
जाल पूजा यही हो।
अब सिमे भुमे नाग नागिनी कोसीहरू र माछा धेरै परोस्। आज यो जाल साल नअड्कियोस्,
ल,
अन्डा पनि खालि फेरि बच्चा होस् न यसको, यो अन्डाबाट नि हो।
पोथी परेछ पछि है।
माछा धेरै परोस्। ल सबै राख्नुहोस् है। ल पर्नुहोस्। त्यो चाहिँ हाम्रो मुग्दुमहरूलाई पूजा क्या
यो चाहिँ राख्ने। ए,
यसो हाल्नु,
यसमा नहाल्ने हो, हाल्ने कि नहाल्ने?
हाल्ने हाल्ने फुर्लुङमा हाल्ने हो,
हाल्ने हौ।
हाल्ने हो नि।
होइन कि अब मौतमहरूलाई राख्यो भनेर चिन्ह राखेर राख्यो त्यो मौतम।
ए तपाईँ पहिलोचोटि आएर अलमलिनु भयो।
म त पहिलो म हालेँ त ल।
ल हाल्नु हाल्नु हाल्नु,
ल
दुई गाँस भात जान्छ त।
जान्छ त।
एम्बुलेन्समा जोइन गरियो हामीले माछाको।
ल
सक्दा
अनि खतरै ठाउँमा हानेर होला। अब यस्तोमा त माछा निक्लिनु पर्ने हो, तर जाल अड्कियो। बगाउँछ यार यो मान्छेलाई यार, कहाँभित्र गएछ?
माछा पार्नलाई नै यति गाह्रो छ हौ हजुरहरू। यस्तो यस्तो भेलमा जानुपर्छ, रिस्क मोल्नुपर्छ। खाँदा चाहिँ स्वादै आउँछ है फेरि।
जो
परेको छ क्या हो, माछा परे जस्तो छ है भाइ। पात पऱ्यो, पात अड्केको रहेछ, पर्न चाहिँ पऱ्यो। छ।
के अरे त्यति साह्रो आत्तिनु पर्ने मलाई त लाग्दै लाग्दैन।
यस्तो गऱ्यो भने नि खुट्टिन।
पुरा पुरा त्यति चप्पल भने जस्तो भइहाल्यो नि।
यति दुःख गरेपछि त त्यो परेकोलाई त कहाँ छोड्नु भयो त यार। पानी कस्तो ठाउँमा छ त, भेलमा।
तिनजना मसँग चारजना छौँ, तर खुब रमाइलो मानिरहेछन् यिनीहरूले आज। एकजना जानु उहाँ, एकजना उहाँ जानु हुँदै हो। आजै मात्रै आएको जालमा,
हाम्रो एम्बुलेन्समा
उनीहरूलाई बहुत रमाइलो लागिरहेछ। आज नयाँ फर्स्ट टाइम हो उहाँ आउनुभएको, काका आउनुभएको, त्यही भएर उहाँलाई खुसी भइरहेछ।
कहाँको होला कहाँको होला, म त जब अर्को पो होला सोचिरहेको क्या। अनि हाम्रो गाउँतिरको कामीहरूको त त्यति छैन, मान्छे चाहिँ कहाँ मस्त हुने थियो। लिखु खोलामा रेस्क्यु गरियो है माछालाई हामीले, होइन?
हो, रेस्क्यु हुँदैछ।
रेस्क्यु हुँदैछ यहाँ एम्बुलेन्समा चढाउनलाई हामी। एम्बुलेन्स।
आज ड्राइभर चाहिँ नयाँ ल्याइएको छ, एम्बुलेन्स ड्राइभर चाहिँ।
सब वाहनको ड्राइभर हो। जाल हान्ने क्रममा चाहिँ हामीले फालुवा छोपुवा जालले चाहिँ पार्न नसकेर थोरै मात्रै 5-7वटा मात्रै माछा पारेकोले गर्दाखेरि अहिले आइपुगेका छौँ हाम्रो माछाको राजा लिम्बू दाईकोमा। उहाँको साथ चाहिँ चाहिने भयो हामीलाई माछा पार्नका लागि। अब उहाँले भट्टाभट टनक्कै माछा पार्नुहुन्छ। हामी आइपुगेका छौँ।
करायो करायो दक्षिणा हरायो जस्तो भनेर यार, भरे माछा भेटिएन भने के गर्ने र, गाह्रो छ
माछा भेटिन्छ। तपाईँ हिँडेपछि माछा नभेट्ने नि कुरा हुन्छ। ल अब हामी लाग्दैछौँ है त। अब भनेको हामी तान्ने फाँसी जाल हान्न लागेका छौँ। अब फाँसी जालमा
पुरा यो खालको फाँसी होइन।
हलाल गरिदिने हो नि त माछालाई।
Dari sekarang sini ikan ada tak ada?
Ikan ada, ikan pancing sini. Banyak ikan ada sini.
Sini ikan ada. Tengok abang ade sini sekarang liu hola sini.
Sini, sinilah.
Aduh, bodoh ikan berapa ada?
Berapa, berapa?
You tahu.
माछा मार्ने यसमा त पर्दै परेन, यहाँनिर माछा नपरेर होला।
हुन्थ्यो भनेको तर
एकदम सिरियस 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 सिरियसमै छ यो। माछा मार्ने त त्यतिकै सिरियस भइहाल्यो, माछा नपरेर। झन् यहाँ यो हेर्न आउने यो सिरियसै भएछ। त अलिक त एल छस् क्या हो
हो
त,
एल
माछै परेन त यार।
एल होस् क्या,
म अर्कै खालको एल पऱ्यो नि त फेरि, लक्की एल पऱ्यो नि त फेरि। तँ लोदरे एल, लोदरे एल परेको छ, त्यसमा चाहिँ लक्की एल हो होइन, बग्दैछ।
लोदरे चिकन होस्।
हाम्रो खोलामा पानी घटिरहेछ, पानी त स्यापै सुकेछ त यार। के भयो, पानी सुकेछ त यार। अब ल परेको इष्टा
माछा पार्न सफल भएका छ हाम्रो ज्याबली भ्लग र तिर्खो भ्लग टोलीहरूको आज माछा पर्न सफल हुँदैछ। आउँदैछ, उफ्रिँदै आउँदैछ, उफ्रिँदै आउँदैछ।
खोइली पनि जाल छ कन्चो। ल
वाह वाह वाह, लाफे माछा पर्न सफल, छेउछेउमै परेछ। हो चुच्चे चुच्चे हो,
लाफेमा परेको लाफे।
माछा पार्न सफल। यसलाई काँचै खाउँ कि पोली खाउँ?
थाहा पाउनु अब त पत्ताउनु भयो नि पर्छ भनेर।
हो होला त उसमा त कानमा परेछ, कानमा।
यो कानमा यो जहाँ पनि पर्छ यो
दुधै दुध भाले रहेछ अरे,
भाले त छ।
दुध ल्याउनु।
यसले त मैले झारेछ त उसको त। यसको चाहिँ यस्तो हुन्छ है, यसले यो दुधमा यसले छेरिदिएपछि यो छेरेपछि उसो हुने हो नि त। बल्ल अन्डा हुने है, अन्डामा चाहिँ लाग्ने। ल ल बोक्नु कान्छो,
समात्न सफल भएका छौँ। ट्याक्क लाएर नरिसाउ है।
हाल्दै
ल।
यो राम्ररी पालो पखालेर हाल्नु।
बालो चाहिँ पखाल्नु पर्यो।
तिमीलाई यो लिखु खोलाबाट चाहिँ आज होइन
यो बालो पखाल्दा फेरि ल।
ओ झरे झरे फुसिन्छ यसको।
यसको माछाको दुधले के पो हुन्छ मान्छे त?
यो दुध होइन यो, यसको त बिरे।
बिरिए
बिरिया, माछाको बिरिया यही हो भालेको।
अब यसले चाहिँ अन्डामा गएर छेरिदिन्छ, छेरेपछि बल्ल अनि त्यहाँबाट बच्चा निक्लिने हो।
ए खुसी है फेरि।
अब यसले यो माछा उम्कायो भने त फेरि यो रिटर्न आउँदैन, यही यहीँ खोलाइदिएर हो
माछा उम्कायो भने त आउँदैन नि।
भनेर मान्छे पनि पठाइदिने हो नि त खोजेरले भनेर खोलाइदिएर। झार्दे त्यसको बिरे झार्दे।
सर,
बिरिया त
यो थाराहरूलाई चाहिँ यसले ठिक बनाउँछ है, थारा आएहरूलाई भनेर के भन्नु।
थाराहरूलाई माछाको बिरिया यस्तो
पहिलाचोटि तपाईँले माछाको बिरे देख्यो?
Welcome to.
Welcome to fish. ल
यसले पनि केही
सो गाइज, अहिले चाहिँ हामीले माछा मारेर घरमा आइसकेका छौँ भनेदेखि अब अहिले चाहिँ यति माछा चाहिँ हाम्रो फुपूलाई पठाइदिन लागेको, फुपू र हाम्रो लक्ष्मी बहिनीलाई भनेदेखि यति चाहिँ सुप बनाएर खान लाग्छौँ। यो र यो चाहिँ हामी किनकि तिन चारजना मात्रै भएकोले गर्दाखेरि यो थोरै माछा खाइ नसकेर सुप बन्ना, सुपको लागि
माछा खाइ नसक्ने हो,
भात सम्झेनी हो, तरकारी सम्झेनी हो होइन।
सुप खाँदैछौँ। भनेदेखि फ्राईवाला यहाँ हाम्रो पुसैले खाँदै हुनुहुन्छ।
फ्राईवाला चाहिँ म चाहिँ तिनवटा मात्रै राखेको छु म, अब त्यत्रो एक थाल खाएर भने
हाम्रो आजको पाहुना हो उहाँ। अब हो एकतर्फ ससुराली आउनुभएको मान्छे, अब यहाँनिर अब कोही पनि छैन, अब के डुकुलोन्ठी डुकुलोन्ठी केटै केटा छ,
धेरै वर्ष पछाडि माछा चाहिँ
साली पनि छैनन्, भदैनी पनि छैन।
साली पनि छैनन्, भदैनी पनि छैनन्
भातको सट्टा पनि माछै खाइदिएँ म आज चाहिँ। ल हजुर,
हो।
राडी लम्पटमा बस्नुपर्ने बिचरा उहाँलाई।
रारी लम्पट बस्नुपर्ने मान्छे यस्तो यहाँ यी किचनमा राखेर हामी खुवाउँदैछौँ। अब यस्तै छ पुसे, अब के गर्नु अब।
केटी मान्छे नभएको घर यसो मिलाएर बुझ्नु होला है।
अनि त्यो एकदम ठिक छ कि केटी मान्छे भन्दा पनि यस्तै हो यो।
यस्तोमा राखेँ, यस्तोमा राखेँ, यस्तोमा खुवाएँ, अबदेखि त ससुराली कहिले पनि जान्न नभन्नु होला है।
होइन, त्यस्तो अनाथ नसोध्नु
अब हाम्रो हो, अबको केही टाइममा हाम्रो अब सुप बनाउने काम सुरु हुन्छ। अब भिडियोलाई एकदम
यहाँ माछाको चाहिँ के भन्छ यो लो झिक्ने कार्यक्रम, माछाको लोहो तेरो बुढीको हो परदेश।
लो झिक्ने कार्यक्रम हुँदैछ। एकदमै खतरा तरिकाले सुप बनाएर आज हामी माछाको सुपसँग भात खाँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई अब यो असला माछाको सुप कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला। अब हाम्रो यहाँ 5 स्टारको सेफ यहाँ हुनुहुन्छ भोजे दाई। अब यो भोजे दाईको चाहिँ क्याबारी भ्लग भन्ने युट्युब च्यानल छ। उहाँले चाहिँ पकाएको खतरा खतरा भिडियोहरू हाल्नुहुन्छ। मै बनाउने भिडियो चाहिँ। अब उहाँको च्यानललाई पनि क्याबाली भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
र मैले पकाएको माछा खाने भएदेखि चाहिँ तपाईँहरू हामीसँग सम्पर्क गर्नु होला।
ल ल यहाँ हामीसँग सम्पर्क गरेर आउनुभयो भनेदेखि एक छाक माछा चाहिँ हामी खुवाइदिन्छौँ है त।
लिखु सेरो फेरोमा भन्न, लिखु सेरो फेरो।
तर मसिनो मसिनो है माछाहरू आजको।
होइन, मासु यो चाहिँ टेस्टी,
तर आउने भएदेखि हाम्रो कन्ट्याक्ट नम्बरमा 9742466001 मा सम्पर्क गरेर पनि आउनु होला।
अनि मेरो चाहिँ कति 9851275847।
यो पनि टेस्टी हुन्छ।
त्यहाँ दुइटैको अब थम्बनेलमा नम्बर हालेर पठाइदेऊ न।
हो, आउँछन् भनेदेखि त एक दुई दिन रमाइलो गराइदिएर माछा खुवाइदिएर खुवाएर पठाउने हो नि। ल गाइस, अहिले चाहिँ हाम्रो तोरीको तेलमा प्याज भुट्ने कार्यक्रम हुँदैछ। माछा पकाउनका लागि चाहिँ पहिला मजाले यो प्याज खरिनुपर्छ है त। अनि त्यहाँबाट अरू हाम्रो अरू इन्ग्रिडियन्ट्सहरू भनेको यहाँ छ हाम्रो अदुवा लसुनको पेस्ट, यो छ अलिकति लोहो, किनकि लोहो हाल्दाखेरि नेचुरल टेस्ट पनि आउँछ र यो औषधि पनि हुन्छ है त। यो हाम्रो दिनभरि खोलामा डुबेको चिसोको लागि, चिसो हटाउनका लागि
चिसो हटाउने हो नि त यो। आज त फेरि 5 डबका हानिन्छ होला नि,
हो।
आज त डुबाइ भयो नि त नि।
अनि यहाँ पाक्दैछ
लो हालेँ मैले।
लोहो, लोहो हालिसक्नुभयो यहाँनिर। भनेपछि हाम्रो चाहिँ यसलाई भन्छ, यो चाहिँ हाम्रो सरङ भन्छ।
होइन धेरै
यहाँ चाहिँ हाम्रो बर्खामा दाउरा राख्ने, मासु काटेको बेला चाहिँ मासु सुकाउने, माछा सुकाउनका लागि यो सरङ हो हाम्रो।
मासु माछा लिएको बेला यहाँ माछा सुकाउने
तर कस्तो धुवै धुवाला कालो कस्तो नराम्रो भन्छ है।
नामै त सरङ हो नि।
नाम सरङ हुन साथ कालो हुनुपर्ने हो र। यहाँ टक्क हाम्रो लोकल गाउँले स्टाइलमा पाक्दैछ है त। यो तपाईँहरूले फेरि सहरी बस्ने मान्छेहरूलाई ए फोहोर गरेर पकायो, अँध्यारो कालो ठाउँमा पकायो भन्ने होला। यो के भन्ने यस्तै छ। यो चाहिँ अहिले हाम्रो यो कालो भएको कारण चाहिँ लोहोले गर्दाखेरि हल्का कालो भएको छ। यो
अब पहिला बिजुली बत्ती नहुँदा,
अब यो चाहिँ अदुवा लसुनको पेस्ट
अदुवा लसुनको पेस्ट भयो त्यो।
पहिला अब आँखा यसो सुकी बालेर यसो छामछाम झिम्मी गर्दै खानु पर्थ्यो होइन, खाइएको पनि थियो त्यसरी।
यो चाहिँ हाम्रो आमामा किटको कराई मकै भुट्नका लागि हो। मम्मी हुँदाखेरि यसमा मकै भुटेर खुवाउनुहुन्थ्यो, छैन अहिले अब यो यसमा मकै नभुटेको पनि शताब्दी भइसकेको जस्तो छ।
मिठो
अनि यो चाहिँ पहिला पहिलाको भात पकाउने भाँडा हो। यसमा नि भात नपकाएको थुप्रो भए जस्तो छ।
पानीले माइला त
कहिलेकाहीँ सर्कन्ड उस्किन्छन् बाजेले। कस्तो पुरानो खालको फुटबल जस्तो छ। कसले चाहिँ यसरी कसले को यसरी घिउ, यसमा घिउ भरेर राखेको रे।
केमा लिएर
अनि यो त अनि कसो डिस उठाउँदाखेरि लड्दै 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 सबै घिउ पोखेको भन्थे। त को होला है। अनि यहाँ चाहिँ
मसलाहरू अदुवा लसुनको पेस्ट पाक्दैछ।
मसलाहरू पाक्दैछ। रङ सुस्मेल जाइफलहरू ल्याउनु पर्थ्यो मात्रै। त्यही अलिअलि त्यसैमा भएको धुलोले मात्रै काम चलाइरहेको छौँ हो।
के त
अनि रस हाल्नु पर्छ मैले यो के
ल अहिले चाहिँ हाम्रो मसला तयारी हुँदैछ माछाको लागि। भनेदेखि हाम्रो माछा चाहिँ यहाँ छ है गाइज,
ल यो ए यो
असला माछा हामी पकाउनका लागि रेडी भएका छौँ।
उम्लेको पानीमा पौडी खेल्न लाग्यो अब यिनीहरू। उम्लेको
लिखु खोलाको चिसो पानीमा पौडी खेल्दा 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 तातो पानीमा पौडी खेल्ने टाइम आयो जस्तो छ यिनीहरूको हो।
नुन हाल्न लागेको छु,
ओहो, यो त के हो, बाफ आएर त केही देखिएन त।
आफ्नो टेस्ट अनुसारको नुन, स्वाद अनुसारको।
स्वाद अनुसार नुन। तपाईँहरू पनि यस्तरी चाहिँ टक्क बनाएर खानुभयो भनेदेखि यस्तो टेस्टी हुन्छ, खतरा हुन्छ क्या। यसो भिडियोलाई राम्रोसँग हेर्नुहोस्। यहाँनिर हामीले अहिलेसम्म के के हाल्यौँ भनिदिनु त दाइ। सुरुमा तेल हाल्यौँ, त्यहाँबाट प्याज पड्कायौँ, रातो पार्यौँ, त्यहाँबाट लो हाल्यौँ, हल्का ठिकठाक पाकेपछि त्यहाँबाट त्यसमा
तेल हाल्यौँ, त्यसपछि प्याज हाल्यौँ, अनि त्यसपछिबाट लो हाल्यौँ, अनि होइन लो हालेपछि हल्का उसको सुहाउँदो स्वाद अनुसारको बेसार हाल्यौँ, अनि त्यसपछिबाट अदुवा लसुनको पेस्ट, अनि त्यहाँबाट मसला,
अनि मिक्स मसला,
मिक्स मसला, अनि त्यसपछिबाट यहाँनिर नुनहरू पहिल्यै यसरी
ठिक्कको आफ्नो स्वाद अनुसारले पुग्ने गरेर नुन हालियो, त्यति मात्रै हो।
स्वाद अनुसारको। प्रेसर लो हुनेलाई प्रेसर हाई हुने गरी हाल्नुहोस् नुन, खरो हुने गरी
हाई हुनेलाई अलिकति मलो हो।
हाई हुनेलाई मल।
अलिक हालेको कुरालाई चाहिँ टाइम पनि बताइदेऊ न यार, अरूले पनि सिकुन् यार यसरी
यो ठ्याक्क यो मसला पाकेपछि चाहिँ
कति कति टाइमको बादमा चाहिँ हाल्ने भनेर।
ए होइन, त्यस्तो हुँदैन,
खुर्सानी हाल्नुभयो कि भएन?
मैले हालेको छुइनँ है खोर्सानी। यसको आगोको गति हेरेर हुन्छ नि त, ग्यासमा पकाउँदाखेरि कस्तो हुन्छ यो, अब घरको आगोमा पकाउँदा कस्तो हुन्छ।
अनि अरूले पनि फेरि यसरी पकाउँदाखेरि आगोमा पकाउनु नि त,
पकाउनु त सबैले आगोमै हो होइन, ग्यासको आगो हो कि दाउराको आगो हो कि भन्ने मात्रै हो कि।
दाउरामा क्या, दाउरामा के, दाउरामा
म्याक्सिमम् 5-7 मिनट चाहिँ पाक्नै गर्छ कि मसला चाहिँ।
पाका अब तेरो स्टाइलले।
ल अहिले चाहिँ हाम्रो यो पाक्यो। अब हाम्रो रस जाँदैछ यसमा।
अब म यसमा रस
हो रे, हो त्यो यस्तरी सिकेँ मैले टाउकोबाट यस्तरी हाल्ने स्टाइल गरेँ क्या मैले।
टाउको जस्तो थाप्नु
होइन हौ, तेरो टाउको पछाडिबाट यस्तो
त्यो के अरे डली चायवालाले यस्तो जिब्रोले छुन लाग्यो जस्तो तपाईँले चाहिँ टाउकोले छुन लगाएर क्या। अब यो चाहिँ के उम्लेपछि हाल्ने हो माछा।
त्यो उम्लिनुपर्छ अलिकति रसले केटा, यो अलिक सुक्नुपर्छ।
ल ल अलिकति पानी थप्छौँ हामी, अनि त्यहाँबाट माछा हाल्छौँ है त। अब पानी थपेको त के देखाउनु र है। ल अहिले चाहिँ हाम्रो यो सुप उब्लिसकेको छ भनेदेखि अब यो भयो माछा
माछा, ओहो हतारै गर्छ यार माछा पनि यार, खालि तातो पानीमा हतारै गर्नुपर्ने हो।
धुमलुङ्ग पो गऱ्यो त हो। अब हाम्रो अब यसलाई दुई चारचोटि मजाले उमाल्ने हो। अब पहिला जस्तो 2-3 घन्टा नउमाल्ने, आज चाहिँ हामीसँग समय छैन, राति पनि अलिक छिप्पिन थालिसक्यो।
1 घन्टा मात्रै भएको छ त,
सिटी स्या गर्ने हो क्या,
मसिनो छ, ठुल्ठुलो माछा भए पो धेरै उमाल्न, ठिकठाक उमाल्ने।
सिटी स्या स्या फुल गर्ने हो क्या।
तर हुन चाहिँ औषधि हुन्छ है यो असला माछा, जति उमालो त्यति।
उमालेर खायो।
अझ यो त सेतो सुप निस्किनुपर्छ भन्दै कमेन्ट आएको थियो, सेतो सुप निस्किँदा चाहिँ औषधि हुन्छ अरे के।
अनि अस्ति नि सेतो सुप निकालेको नि त तल
त्यो त तल चाहिँ निकालेको हो। अब भोलि पर्सि यत्रो ठुलो पार्ने त्यो फाँसी जालमा, फाँसीमा अनिखेर सेतो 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 पहेँलो रातो अनेक थरी बनाउने, उमाली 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 दिनभरि उमालेर खानुपर्ने है। ल अब चाहिँ हाम्रो यो तपाईँहरूलाई धेरै उमालेको किन खिचिराख्नु, तपाईँहरूलाई पनि बोर हुन्छ होला। अब एकैचोटि सिद्धिने बेला है त। ल है त अहिले चाहिँ हामीले माछा पकाइसकेर अब हामीले खानासाना खान लाग्यौँ।
ओ यता कता हाल्नुभयो? ल भयो भयो हो। अब खाना चाहिँ अब एकदम अघि फ्राई खाइयो।
ल मिठो भए पनि नमिठो भए पनि मिठो मानेर खानु होला।
अब यस्तो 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 चिजमा मिठो हुन्छ त, धेरै कस्तो खाउँ जस्तो लागेको छ।
भोजदाईको सिप है। यता चाहिँ हाम्रो यो हाम्रो भैँसीको घिउ।
घिउ
भैँसीको घिउ त फ्रिजमा राखेर हो कि है, चिसो हिउँ जस्तो पो रहेछ
अब हामी खाना खान लाग्यौँ है त।
है, पराई
पराई
कराईको घिउ।
भैँसीको भन्दैछन्, फेरि पराईको घिउ भन्छ यार।
भात छियार बनाइछस् के हो यो, 5 स्टार होटलको जस्तै बनाइछस् त।
हथौडी मिलेका वाला हो कि क्या
जो टेस्टी छ त।
हो? भात टेस्टी कि के टेस्टी हो पुसै
अचार अब सुप, लो सुप पनि भनाइसम्मको टेस्टी भएको छ ल।
हो?
जिब्रोमा टक्क
मिठो मिठो भन्छ भन्दाखेरि अरबीबाट के भन्नुपर्छ पुसै भन्नु त एउटा।
म अरबी त आउँदैन त भरे।
आउँछ, तपाईँ कतार बस्नु भयो होइन कति वर्ष?
म बसेको, म अरबी आउँदैन मलाई। कतार बसेको।
खल्लास माफी मुस्किला भन्ने हो मिठो भन्छ भन्दा।
मिठो भएछ भने होइन, खलास माफी मुस्किल।
अनि
खलास मुस्किल छैन भने त मिठो भएन भन्दा त मिठो भएछ भन्दा त खोइ के भन्छन् मलाई थाहा छैन, साँच्ची थाहा छैन त्यति।
ब्लोमात भन्ने हो त्यसो भए।
हो, हाम्रो भाषाबाट त्यो हो।
यो फ्रिजमा राखेको भएर बिल्नै गाह्रो हुँदो रहेछ।
फेरि ल उहाँ चाहिँ फेरि हड्डी नफाल्ने टोली हो, फेरि अड्केला र हड्डी अड्केला र गाल पाइहाल हो हामी।
यो
यहाँनिर बस्ने चाहिँ प्रायः हड्डी नफाल्ने मात्र पर्ने रहेछन् हो।
हो, अर्को चाहिँ को?
डाँडरको मामा।
ए
ल सुप टेस्ट गर्नु त एमे दाइ कस्तो भएछ?
मैले अघि टेस्ट गरेँ, दामी भएको रहेछ।
दामी टेस्टी छ त।
आज चाहिँ अलिक घाँटीसम्म आइसक्यो अघिको माछाले, सुप चाहिँ अलिक बढी नजाला कि भन्ने लागिरहेछ।
फ्राइले हो। ल
अब गोजीमा हालेर बोक्न मिल्ने भएपछि गोजीमा हालेर बोक्ने खालको छ। अब के गर्नु,
हो, ल हाम्रो कुक
माछान्तेमा
तपाईँलाई नै अड्केला नि फेरि माछाले। ल यतिसम्म हेरिदिनु भयो, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। लास्टसम्म हेरिदिनु भयो तपाईँलाई मुरी मुरी धन्यवाद। अब मेरो पनि फेरि यता भात सेलाउला फेरि हो,
अलिक तितो तितो जस्तो भयो नि कमसेकम, यसो लोले गर्दा हो कि।
लोले औषधि।
होइन, टेस्टी भएको छ।
ठिक छ पुसै?
ठिक छ, ठिक छ, एकदम टेस्टी भएको छ।
ल म नि खान सुरु गरेँ है त त्यसो भए।
ओके।